2052 फागुन 1 देखि 2063 मङ्सिर 5 सम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा भएका घटनाको उजुरीको चाङ भए पनि काम भने कछुवा गतिमा भइरहेको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा दर्ता भएका करिब 63,000 उजुरी मध्ये अहिलेसम्म 2600 उजुरीको मात्र प्रारम्भिक अनुसन्धान भएको छ।
हाम्रो चाहिँ नि 63,000 भन्दा बढी उजुरी परेका छन्। अब ती सबै उजुरीमा हामीले केन्द्रबाट मात्रै छानबिन गर्न सम्भव नहुने हुँदा गत वर्ष हामीले 7वटा प्रदेशमा मुकाम कार्यालय स्थापना गरेर छानबिन गरिराखेका छौँ। अब 7वटा मुकामबाट अहिलेसम्म 2600 उजुरी चाहिँ प्रारम्भिक छानबिन भएर आइसकेका छन्। अब ती छानबिन भएर आइसकेका उजुरीहरूमा चाहिँ कतिपय अब परिपूरणको लागि सिफारिस हुने अगाडि बढ्ने अवस्था रहन्छ भने हामी त्यो परिपूरणको मापदण्ड पनि तय गर्ने भनेर अन्तिम चरणमा छौँ।
लामो समयसम्म कानुन अभावमा रन्थनिएको आयोग अहिले पनि जनशक्ति र बजेट अभावलाई देखाएर कामलाई तीव्रता दिन नसकेको जनाइरहेको छ। त्यससँगै पछिल्लो समय सरकारले द्वन्द्वकालीन मुद्दा समाधानका लागि भन्दै सङ्क्रमणकालीन न्याय विशेष अदालत गठन गर्ने गृहकार्य थालेपछि आयोग थप अलमलमा परेको हो। सरकारले अहिले सातै प्रदेशमा सरोकारवालासँग प्रस्तावित अदालतका विषयमा छलफल गरिरहेको छ। त्यसो त सशस्त्र द्वन्द्वपछि पीडकलाई साङ्केतिक कारबाही र पीडितलाई आत्मसन्तुष्टि हुने गरी सङ्क्रमणकालीन न्यायको माध्यमबाट टुङ्ग्याइने अन्तर्राष्ट्रिय अनुभव प्रयोग गर्न सकिने जानकारहरूको सुझाव छ।
साङ्केतिक रूपमा उनीहरूलाई कारवाही पनि गर्ने ताकि भोलि अरूले त्यस्तो खाले मानवाधिकार उल्लङ्घन गर्ने हिम्मत नगरोस्, समाजलाई पनि एउटा लेसन लर्न, चेतनाको अभ्यास होस्, सँगसँगै पीडितलाई पनि के महसुस होस् भने मेरो जसले मलाई चाहिँ मेरो आफन्त गुमाउन बाध्य पारे, मेरो सम्पत्तिको हनन गरे अथवा अन्य कारणले मानवाधिकारको उल्लङ्घन गरे, उनीहरूलाई साङ्केतिक रूपमा सजायको भएको पनि महसुस होस् र राज्यले उनीहरूलाई बाँच्नको लागि, मानवीय रूपमा बाँच्नको लागि उनीहरूलाई केही सहायता पनि प्रदान गर्नुपर्छ।
तर पीडितहरू भने आयोगको ढिलासुस्तीसँगै न्याय पाइन्छ कि पाइँदैन भन्नेमै अन्यलमा छन्।
न्यायको ढोका चाहिँ राज्यले घोषित रूपमा बन्द गरेको छैन। अझै आयोगहरू जीवित र कार्यकारी हैसियतमै छन्। मात्रै के भने पीडितहरूले अपेक्षा गरेको अनुरूप आयोगहरूले गतिविधि गरेनन्, पीडित केन्द्रित भएनन् र खास गरी पीडकहरूलाई चोख्याउने प्रकृतिका गतिविधिमा भूमिकामा आयोग र आयुक्तहरू छन् कि भन्ने आशंका पैदा भइरहेको छ।
2 वर्षभित्र द्वन्द्वकालीन मुद्दा टुङ्गाई पीडकलाई दण्ड र पीडितलाई न्याय दिन गठित आयोगको दोस्रो पटक थपिएको म्याद पनि गुज्रिन लागेको छ। पछिल्लो पटक थपिएको आयोगको म्याद माघ 26 गते सकिन्छ, तर यो अवधिमा आयोगले तोकिएको काम पार लगाउन सक्ने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।